अबको गन्तव्य गोकर्णेश्वर नगरपालिका। पितृ उद्धारको मुख्य तीर्थस्थल गोकर्णेश्वर मन्दिर र उत्तरगया। पवित्र बागमती नदीको उद्गम स्थल बागद्वार, धार्मिक पर्यटन स्थल बौद्ध स्तूपा, साहित्यिक, राजनैतिक र प्रेरणादायी स्थल बीपी सङ्ग्रहालय र घुमघामको लागि शहीद पार्क। अबको पर्यटकीय गन्तव्य ढाव, सुन्दरीमाई देवी, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज।
यत्त्वत्करस्थितं शृङ्गं हारिणं मम मध्यगम तत्रैव स्थाप्यतां ब्रह्मन् चन्द्रभागा तटे शुभे, चन्द्रभागा तटे शुभे गोकर्णेश्वर इत्याख्यां मेदिन्यां ख्यातिमेष्यति। यो स्कन्द पुराणको हेमवत खण्डको उल्लेख हो। 84औं अध्यायमा जसले पनि पढ्न सकिन्छ।
राजधानी काठमाडौँको उत्तर पूर्वमा अवस्थित 58.50 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको सुन्दर प्राकृतिक एवं धार्मिक रूपले महत्त्वपूर्ण नगरपालिका हो गोकर्णेश्वर नगरपालिका। नेपाल सरकारको मिति 2071 मङ्सिर 16 गतेको निर्णयबाट साबिकको सुन्दरीजल, नयाँपाटी, बालुवा, गोकर्ण र जोरपाटी गाविसहरूलाई समेटी यो नगरपालिका स्थापना भएको हो। यस नगरपालिकाको नामाङ्कन हाल वडा नम्बर 4 मा अवस्थित श्री गोकर्णेश्वर महादेव मन्दिरको नामबाट राखिएको छ। स्थानीय तह घोषणा र पुनः संरचना 2073 बमोजिम यस नगरपालिकालाई 9 वडामा विभाजन गरिएको छ। यस नगरपालिकाको पूर्वमा कागेश्वरी मनोहरा नगरपालिका र सिन्धुपाल्चोक जिल्ला, दक्षिणमा काठमाडौँ महानगरपालिका, उत्तरमा नुवाकोट र सिन्धुपाल्चोक जिल्ला, पश्चिममा बुढानीलकण्ठ नगरपालिका पर्दछ। भौगोलिक रूपले बेसी, भिरपाखा, फाँट र जङ्गल आदि मिश्रित यस नगरपालिका आफ्नै छुट्टै मौलिकता, ऐतिहासिक धार्मिक स्थल, पवित्र बागमती नदीको उद्गम स्थलले सुशोभित छ। बागमती प्रदेशको काठमाडौँ जिल्लामा अवस्थित गोकर्णेश्वर नगरपालिका अबको नयाँ धार्मिक र पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढिरहेको हो। जीवनमा एकपटक नपुगी नहुने धार्मिक महत्त्वका धेरै पवित्र स्थानहरू यस देवभूमिमा रहेका छन्। यस देवभूमिमा पितृ तीर्थधाम गोकर्णेश्वर मन्दिर र उत्तरगया, पवित्र बागमती नदीको उद्गम स्थल बागद्वार, सुन्दरीमाई देवी, विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ स्तूपा आदि रहेका छन्।
राजा मानदेव प्रथम हैन, जो इतिहासमा हाम्रा प्रसिद्ध राजा भए, 334 सम्मतमा चाहिँ यो गोकर्णेश्वर मन्दिरको जीर्णोद्धार गरेको कुरा चाहिँ इतिहासमा उल्लेख पाइन्छ। उहाँ यहाँ गोकर्णेश्वर नगरपालिकाको सायद वडा नम्बर 4 मा पर्छ, त्यो देशे गाउँमा आएर आफ्नो चाहिँ एउटा निवासस्थान बनाएर त्यहाँ बस्नुभएको राजा मानदेव प्रथमको इतिहास त्यहाँ देखिन्छ। धार्मिक दृष्टिले आउने हो भने तपाईँ गोकर्णेश्वरको मात्र होइन, यहाँ उत्तर गया होइन, उत्तर गया भनेपछि यो भारतवर्षमै पहिलो गयाको रूपमा उत्तर गया यही नै हो। यहाँ दायाँ पाउ छ भगवान् विष्णुको भने बायाँ पाउ छ गयामा, भारतको गयामा बिहार राज्यमा पर्छ, त्यहाँ छ। दुईटा संयुक्त नभइकन वास्तवमा पितृहरू तर्दैनन् भन्ने हाम्रो पौराणिक कथाहरूले देखाएको हुनाले पनि दायाँ पाउ भएको गोकर्णमा आउनै पर्ने चाहिँ एउटा बाध्यता हिन्दू सनातन वैदिक सनातनवादीहरूको लागि छ। त्यो दृष्टिले यो एउटा महत्त्वपूर्ण हो। अर्को कुरा, यो उत्तरी भागमा बागमती एक ठाउँ मात्र हो जहाँ उत्तरतिर बगेकी छन्, उत्तर वाहिनी। त्यो हेर्नको लागि र त्यसको दर्शन गर्न अथवा त्यसको स्नान गर्न अथवा जे भनौँ गर्नको लागि पनि अति महत्त्व छ। त्यति मात्र होइन, यो शिवपुरी जलाधार क्षेत्र यसै नगरपालिकाभित्र पर्छ। शिवपुरी जलाधार त्यो धार्मिक दृष्टिले र ऐतिहासिकताको दृष्टिले र वनको पर्यावरणीय दृष्टिले पनि अति महत्त्वपूर्ण छ। नेपाल बुझ्नको लागि यदि चाहिँ उहाँहरू चाहनुहुन्छ भने गोकर्णेश्वरमा आएर एकपटक बुझ्न जरुरी छ। धर्म समन्वय छ, यहाँ बुद्धिस्टहरू बस्छन्, यहाँ किराँतीहरू बस्छन्, यहाँ हिन्दूहरू बस्छन्, यहाँ मुसलमानहरू बस्छन्, यहाँ क्रिस्चियनहरू बस्छन्। सबै धर्मावलम्बीहरूको एउटा साझा केन्द्रको रूपमा गोकर्णेश्वर नगरपालिका छ। त्यो दृष्टिले पनि गोकर्णेश्वर नगरपालिका अरू नगरपालिकाको भन्दा र अरूभन्दा नेपालको चाहिँ विशेष महत्त्वको तीर्थस्थल क्षेत्र हो।
गोकर्णेश्वर मन्दिर पितृ तीर्थधामका रूपमा चर्चित यस गोकर्णेश्वर धाममा हिन्दू र बौद्ध धर्मावलम्बीले आस्था राख्ने गर्दछन्। विशेष गरी भाद्र कुशे औँसीका दिन यहाँ देशैभरबाट श्रद्धालुहरू आएर आफ्ना पितृहरूको श्राद्ध गर्ने गर्दछन्। यहाँ कुशे औँसीमा श्राद्ध गर्नाले घर र मावलीका गरी 21 पुस्ताले मुक्ति पाउँछन् भन्ने जनविश्वास रहिआएको छ।
यस क्षेत्रमा हिन्दू धर्मावलम्बीहरूको त सबै थरी जातिहरूका त आउँछन् नै, त्यसभन्दा बाहेक बुद्ध धर्मावलम्बीहरू पनि यस क्षेत्रमा आएर आफ्नो आफ्नो पितृमोक्षको लागि नै भनेर यहाँ आउँछन्। उनीहरूले चाहिँ यसलाई एउटा पीठ मानेको छन्। यो लामा गुरुहरूले पनि जस्तो भाद्र कृष्ण अमावस्याको दिन जुन अघि मैले वर्णन गरेँ, त्यो दिन आएर पितृहरूको मोक्षको कामना गर्दै यहाँ दीप प्रज्वलित गरेर पूजा अर्चना गर्ने पद्धति छ, चलन छ। साउनको सोमबारहरू, कुशी औँसी, भाद्र कृष्ण अमावस्या बाबुको मुख हेर्ने दिन, त्यस्तै पौष अमावस्या गया औँसीको नामले प्रचलित छ, त्यस्तै शिवरात्रि महाशिवरात्रिको दिन। यस प्रकारले यो मैले उल्लेख गरेको चाडपर्वमा पनि यस क्षेत्रमा मान्छे के भक्तहरू बढेको छ। र यसमा अहिले जुन कामहरू भइरहेको छ यो एकदम बृहत ठुलो योजना हो। यो अब अहिले गोकर्णेश्वर मन्दिरदेखिको उत्तर गया उत्तर वाहिनी क्षेत्रसम्म दुईतर्फ सिँढी बनाएर नदी प्रदूषण कम गर्ने र यसमा नदीको छेउछाउमा प्रदूषण रहित बनाउने भन्ने जुन एउटा चाहिँ महान लक्ष्य लिएको छ नगरपालिकाले पनि र नेपाल सरकारको सम्बन्धित क्षेत्रले पनि, एउटा सराहनीय काम छ।
उत्तर गया यो धार्मिक स्थल गोकर्णेश्वर मन्दिर परिसरदेखि उत्तर वाहिनी कान्ति भैरव मन्दिरसम्म पर्दछ। यस पवित्र भूमिमा पनि स्वर्गीय पितृको सम्झनामा श्राद्ध गर्ने गरिन्छ। विशेष गरी भाद्र कुशे औँसी र पौषको गया औँसीका दिन यहाँ ठूलो भिड लाग्ने गर्दछ। पवित्र बागमती नदीको उद्गम स्थलका रूपमा प्रसिद्ध धार्मिक स्थल नगरपालिकाको वडा नम्बर 1 को शिवपुरी नागार्जुन निकुञ्जभित्र पर्दछ। कार्तिक महिनाको सोमबार यहाँ आएर नुहाउँदा जानी नजानी गरेका पापहरू पखालिने र ठूलो पुण्य मिल्ने भक्तजनहरू विश्वास राख्दछन्।
आमाले त 2 वर्षदेखि भनिसकेको थियो बागमती शिरमा पुऱ्याइदियो भनेर।
अनि म त आइरहन्थेँ पहिल्यैदेखि, ध्यान गर्नलाई नि यता आइरहन्थेँ।
राम्रो छ आशीर्वाद।
अनि म थाहा थियो आमालाई चाहिँ। अनि अब 81-82 वर्ष भइसक्यो। अनि अब सक्छु कि सक्दिनँ, फेरि बुढी मान्छेलाई लिएर जाने त भन्यो, बिच बाटोमा 5 घन्टा हिँडेर आइसक्यो, 5-6 घन्टा लगभग उहाँदेखि अगाडि।
उहाँ त बरु छिटो छिटो हिँड्नुभयो, बरु उहाँ आमाहरू हिँड्न नसकेर बसेको पछाडि।
उहाँ अगाडि हिँड्ने, हामी भेट्टाउन नसक्ने।
सुन्दरीमाई देवी स्थान शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र जङ्गलमा रहेको यस देवी स्थानको बेग्लै धार्मिक महत्त्व रहँदै आएको छ।
गोकर्णेश्वरको चाहिँ नि अवस्थिति धेरै पुरानो छ र समय समयमा भत्किएर बिग्रिएर मन्दिरहरूमा क्षति पुगेर त्यसमा जीर्णोद्धार गर्ने पालामा चाहिँ मानदेव द्वितीय र लिच्छवी कालका उनले यो अहिलेको जो गोकर्णेश्वरको मन्दिरको चाहिँ नि स्वरूप तयार गरिदिएका हुन्, निर्माण गरेका, स्थापना ब्रह्माजीले गर्नुभएको। त्यसो भएको हुनाले ब्रह्माजीले स्वयं स्थापना गर्नुभएको शिवजीको आज्ञा लिएर, त्यसैले श्रृङ्गेश्वर पनि भनिन्छ, गोकर्णेश्वर पनि भनिन्छ भन्ने कुरो स्कन्द पुराणले देखाउँछ। अत यी ऐतिहासिक प्रमाणहरूले गर्दा नेपाल अधिराज्यमा पशुपतिनाथभन्दा दोस्रो स्थान गोकर्णेश्वरको देखिन्छ। अब यसमा पनि श्वेत वराह कल्पको देवता श्वेत वराह भन्छौँ हामी, श्वेत वराह पनि काठमाडौँ उपत्यकाभित्र यही गोकर्णेश्वर नगरपालिकाका एक साबिकको चाहिँ नयाँपाटी वडा नम्बर 3 पाथिभराको उपत्यकामा पर्छ। चारवटा वराह काठमाडौँमा चार वराह छन्, एउटा श्वेत वराह, एउटा नील वराह, एउटा वज्र वराह, एउटा धुम्र वराह। अरू वराहको ठाउँमा यातायातको सुविधा भएको हुनाले अलि बढी प्रसिद्धिमा आए। श्वेत वराह अलि छुट्टै दुर्गम, अलि अग्लो पनि सबैभन्दा ठाउँमा भएको हुनाले यातायातको कठिनाइले गर्दा पनि प्रचार प्रसारमा कम भएको हो।
अहिले हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1मा पर्यटकीय हिसाबमा चाहिँ हाम्रो चाहिँ ठुलो भूगोल छ र त्यसरी चाहिँ हाम्रो चाहिँ बागद्वार अनि त्यसपछि सुन्दरीमाई र त्यो यो बाह्रै बडा मन्दिर, यस्तै चाहिँ हाम्रो एउटा मजुवा कुटी छन्। त्यसो पर्यटकीय हिसाबमा चाहिँ परापूर्वका चाहिँ एकदम पुरानो मन्दिर हो। दोस्रो यस ठाउँमा चाहिँ नेपालको दोस्रो जलविद्युत योजना यहीँ पर्छ। अनि यही गरी चाहिँ हाम्रो जाने पर्यटकीय गन्तव्य भनेर चाहिँ हामी यताबाट हेलम्बु जाने, गोसीकुण्ड जाने पदमार्ग यही हो। पर्यटकीय हिसाबमा चाहिँ हाम्रो एक नम्बर प्रचुर मात्रामा छ, किनभने निकुञ्जदेखि सबै भएको ठाउँ हो यो।
शहीद पार्क राजधानीको धुवाँ र धुलोबाट टाढा रहन चाहने प्रकृतिप्रेमी पर्यटकहरूलाई लक्षित गरी यो पार्क निर्माण गरिएको हो। शान्त वातावरण र मनोरम हरियाली स्थान मन पराउने पर्यटकका लागि यो उपयुक्त गन्तव्य हो। विशेष गरी पिकनिक, सिनेमा र म्युजिक भिडियो छायाङ्कनका लागि यो पार्क प्रसिद्ध रहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत शान्तिका दूत गौतम बुद्धको विशाल स्तूपा बौद्ध स्तूपा धार्मिक पर्यटकका लागि मात्र नभएर अन्य पर्यटकहरूका लागि पनि आकर्षणको रूपमा रहँदै आएको छ। यहाँ हरेक वर्ष लाखौंको सङ्ख्यामा आन्तरिक तथा बाहिरी पर्यटकहरूको आगमन हुने गरेको छ। तारेभिर अहिलेका युवा पुस्ताहरूको रोजाइमा परेको प्राकृतिक मनोरम स्थान हो तारेभिर। विशेष गरी हाइकिङ र उच्च स्थानबाट काठमाडौँ उपत्यकाको अवलोकन गर्न मिल्ने भएकाले पनि यो स्थान पर्यटकको रोजाइमा पर्ने गरेको छ।
गोकर्णेश्वर नगरपालिका भनौँ काठमाडौँकै अलिकति उच्च स्थानमा चाहिँ रहेको तारेभिर, यो गोकर्णेश्वर नगरपालिका अन्तर्गतको चाहिँ 3 नम्बर वडा मेरो वडामा चाहिँ पर्छ। हामीले त्यसलाई चाहिँ एउटा पर्यटकीय स्थल बनाउनको लागि त्यहाँ अहिले चाहिँ बुद्ध र शिवको एकै ठाउँमा चाहिँ ध्यान मुद्रामा चाहिँ बसेको 2 करोडको चाहिँ लागतमा त्यहाँ हामीले चाहिँ मूर्ति पनि बनाउँदैछौँ। यो चाहिँ हाम्रो चाहिँ तारेभिरको चाहिँ टुप्पामा पर्छ। यसमा अलिकति चाहिँ टेक्निकली कुराहरू चाहिँ राष्ट्रिय निकुञ्ज भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो स्वीकृत लिनलाई चाहिँ केही ढिलाइ भइरहेछ, तर यो चाहिँ अन्तिम अन्तिम चरणमा चाहिँ पुगिरहेको छ। मन्त्रीज्यू कहाँ चाहिँ यो चाहिँ फाइल गरेर बसिरहेको छ र हामीले चाहिँ तारेभिरलाई एउटा चाहिँ होमस्टे सञ्चालन गरेर त्यहाँका चाहिँ जनतालाई पनि चाहिँ आय आर्जन हुने र एउटा काठमाडौँ अथवा चाहिँ गोकर्णेश्वर नगरपालिकाको उच्च स्थानमा रहेको त्यो ठाउँको पनि विकास निर्माण पनि हुने र पर्यटन प्रवर्धन पनि हुने। त्यसले गर्दाखेरि हामीले चाहिँ तारेभिरलाई एउटा पर्यटकीय स्थल चाहिँ बनाउनुको लागि लागिरहेका छौँ। त्यसैको लागि हामीले तलदेखि नै बाटोघाटो बनाउनु पर्ने ठाउँमा चाहिँ पिच गर्नुपर्ने ठाउँ पिच गर्दैछौँ, ढलान गर्नुपर्ने ठाउँ ढलान गर्दैछौँ।
बीपी सङ्ग्रहालय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चर्चित व्यक्ति बीपी कोइरालाको साहित्यिक, राजनैतिक इतिहासको जीवन्तता अध्ययन गर्न चाहने हरेक व्यक्तिहरू पुग्नै पर्ने बीपी सङ्ग्रहालय पनि यही नगरपालिकाभित्र पर्दछ। यस सङ्ग्रहालयभित्र बीपी कोइरालाको जेल जीवन र उहाँले अध्ययन गर्नुभएको पुस्तकहरूको सङ्ग्रह पनि देख्न पाइन्छ। त्यसैले पनि नेपाली राजनीति र इतिहासमा चासो राख्ने जो कोही यहाँ पुग्ने गरेका छन्।
र राजा महेन्द्र त्यसबेला सैनिकको मार्फत बीपी कोइराला र उहाँको मन्त्रीमण्डल र सभामुखलाई समेत अपदस्थ गरिएको दिनको इतिहासलाई यसले सम्झाउँछ। र विश्वेश्वर प्रसाद कोइरालाको अर्को रूप भनेको साहित्य पनि हो। साहित्यमा बीपी कोइरालाले जति पनि पुस्तकहरू लेख्नु भएको छ त्यसमा दोषी चस्मा एउटा कथा सङ्ग्रह बाहेक बाँकी सम्पूर्ण पुस्तकहरू उहाँको जेल बसाइको सम्पत्तिहरू हुन्। यही सुन्दरी जलको कहीँ पनि लेख्नु भएको छैन। नेपाली काङ्ग्रेसले पनि आफ्नो सेनाहरूको गठन गरेको थियो र त्यो जनमुक्ति सेनाको कमान्डर हुँदाखेरि उहाँले पनि सैन्य पोसाकै लगाउनु भएको तस्बिरदेखि लिएर उहाँको 2039 साल साउन 6 गतेको मृत्युशैयामा गएपछि आर्यघाटको अन्तिम संस्कार हुँदासम्मको जीवनका आरोह अवरोहका धेरै तस्बिरहरू हामीले यहाँ देख्न सक्दछौँ, देख्न पाउँछौँ। र प्रयोग गरेका भाँडाकुँडा लगायत हतियारको रूपक्रममा मैले अहिले भने लन्चर र तोपदेखि लिएर हवाईजहाजसम्म सबै दर्शकहरूलाई हामीले देखाउन सक्छौँ। हेर्ने होइन नि त, यो त अध्ययन गर्ने, मनन गर्ने हो।
यी र यस्ता धेरै रमणीय ऐतिहासिक एवं धार्मिक पवित्र स्थलहरू भएकाले गोकर्णेश्वर नगरपालिकाका प्रमुख गन्तव्यका रूपमा पर्दै आएको छ। नेपालकै एकमात्र अर्थोपेडिक स्वास्थ्य केन्द्र खगेन्द्र नवजीवन केन्द्र, नेपालको दोस्रो जलविद्युत योजना सुन्दरी जल र राष्ट्रिय गौरवको खानेपानी योजना मेलम्ची खानेपानी पनि यही नगरपालिकाभित्र नै पर्दछ। साथै नगरपालिकाले पनि नगरवासीहरूसँग हातेमालो गर्दै विकासका विभिन्न योजनाहरूमा अगाडि बढ्दै गएको छ।
विशेषतः साबिकको जोरपाटी गाविस, गोकर्णेश्वर गाविस, नयाँपाटी गाविस, सुन्दरजल गाविस लगायतका 5वटा गाउँ विकास समितिबाट बनेको यो नगरपालिकाले धार्मिक, पर्यटकीय र सांस्कृतिक महत्त्वका असङ्ख्य प्राकृतिक सम्पदाहरूलाई समेत आपसमा समेटेर यसको निर्माण भएको छ। त्यस्तै गरेर हामीले यो के अरे बागमती नदीमा एउटा जल पर्यटन र प्राकृतिक सौन्दर्यता समेत कायम गरेर एउटा आकर्षक गन्तव्य स्थलको रूपमा विकास गर्ने हाम्रो गौरवको आयोजनाको रूपमा त्यहाँ छँदैछ। र हालसालै हाम्रो नगर प्रमुखज्यूले वैकल्पिक यातायातको साधनको रूपमा पोडवे सेवालाई समेत नगर क्षेत्रभित्र प्रवेश गराउँदा राम्रो हुन्छ भन्ने किसिमको कन्सेप्टको समेत उहाँबाट डेभलप भएको छ र श्रद्धेय जनप्रतिनिधिज्यूले त्यसको समर्थनमा काम अगाडि बढाउनुपर्छ भन्ने किसिमको कार्यपालिकाले निर्णय गरिसकेको अवस्था छ।
गोकर्णेश्वर नगरपालिकाले हामीले लगभग यो 6-7 लगभग 6-8 महिना अगाडि नै हामीले एउटा पशुपतिमा एउटा डिस्प्ले बोर्ड राखेका छौँ गोकर्णेश्वर नगरपालिकाको। त्यसमा हाम्रो डिजिटल डिस्प्ले बोर्ड राखेका छौँ। जस्तो गोकर्ण, किनभने हामी जस्तो लाखौँ पर्यटक के अरे पशुपति आउनुहुन्छ, त्यसको अलावा फेरि बौद्ध आउनुहुन्छ, तर बौद्ध आउँदा पनि यहाँभित्र रहेको हाम्रो पर्यटक स्थलहरू के के छ त भनेर हामीले त्यो चाहिँ प्रचार प्रसारको कमी हो कि भन्ने कारणले हामीले त्यहाँ डिस्प्ले पनि गरेका छौँ। मुलुककोमै दोस्रो चाहिँ आय, आफ्नो आन्तरिक आय स्रोत भएको नगरपालिकामा हामी गनिन्छौँ होला, किनभने हामीसँग लगभग यही वडाले नै तपाईँको 2.5 करोड रुपियाँ पर वर्ष हामी 2.5 करोड रुपियाँ राजस्व सङ्कलन गर्छौँ वडाबाट नै। जस्तै अघिल्लो वर्ष हामीले भनौँ न हामीले 48 करोड रुपियाँ लक्ष्य राख्दा हामीले 56 करोड रुपियाँ हामीले उठाउन सफल भयौँ गोकर्णेश्वर नगरपालिका। त्यो हिसाबले हामी सबल छौँ र हाम्रो एउटा टिम पनि राम्रो छ र हामी त्यो किसिमकोले एउटा जनअपेक्षा अनुसार काम गर्न सक्ने सम्भावना र जुन पर्यटकलाई आउँदा निर्धक्क भएर हामी अहिले एउटा पर्यटकीय म्याप पनि निकाल्दैछौँ होइन। त्यो हिसाबले अब पर्यटकलाई हामीले हाम्रो गन्तव्य स्थल राम्रो छ भन्नलाई चाहिँ हामी कुनै पनि हिचकिचाहट छैन हाम्रोबाट।
पहिलो वर्ष नै हामीले आएकै वर्ष एउटा वडालाई 5-5 करोड एकैचोटि दिएर चाहिँ नि विकासको उसमा अगाडि बढे हामी हो। मान्छेले जिल खाएको थियो त्यहाँ, एकैचोटि एउटा वडालाई 5-5 करोड होइन। अनिखेरि त्यो कसरी के भन्ने कुरा भएको थियो। अरूहरूले 50 लाख 60 लाख एउटा वडालाई दिँदै गर्दा हामीले 5-5 करोड दिएको थियौँ। त्यसरी गर्दै गर्दै गइयो र ठुला काम मध्येमा हामीले चाहिँ तपाईँको त्यो डिजिटल एउटा चाहिँ प्रोफाइल भन्ने तयार गऱ्यौँ। त्यो मुलुकले नै गर्न सकेको छैन। स्थानीय पुस्तक लागू गर्ने एउटै मात्रै नगरपालिका यही नगरपालिका हो, कुरो बुझ्नुहोस्। अब 2 वर्ष हुँदाखेरि पनि कसैले निकाल्न सक्नु भएको छैन। अहिले मलाई मेयरहरूको फोन आउँछ, हामी कहाँबाट 47वटा नगरपालिकाले किताब लानु भएको छ, पहिला यो कसरी निकाल्यो भनेर। 2 वर्षसम्म त स्टडीमा हुनुहुन्छ, मैले निकालेर 2 वर्ष भइसक्यो हामी कहाँ लागू भएको। त्यस कारण अहिले मलाई त्यो हिजो मात्रै लवशेर विष्टले फोन गर्नुभएको थियो, उहाँ चाहिँ आउँदै हुनुहुन्छ यहाँ यो बुझ्नलाई कसरी गर्ने दाइ, यो चाहिँ निकाल्न पर्यो स्थानीय पुस्तक, यसको आइडिया ल आउनुहोस् भनेको छु, आउँदै हुनुहुन्छ यहाँ नगरपालिकामा। भनेपछि त्यो पनि हामीले चाहिँ गऱ्यौँ। अब वडामा भन्नुहुन्छ भने वडामा अब लगभग लगभग हाम्रो चाहिँ धेरै वडामा केही पनि काम गर्न बाँकी छैन। तपाईँको वडाको भित्री ठाउँमा ब्लक छाप्ने, ढुङ्गा छाप्ने, खानेपानी, बत्ती, क्यामेरा, जे जे चाहिने ढलान, पिच केही पनि बाँकी छैन। हेर्नुहोस् ल, म्याक्सिमम् वडाको। अब हाम्रो अलिकति रिमोट एरिया भएको चाहिँ ऊ छ, जस्तो 1 नम्बर 2 नम्बर 3 नम्बर तपाईँहरू घुमेर आउनुभयो, त्यो एरियामा चाहिँ अहिले चाहिँ धमाधम काम भइरहेको अवस्था छ। तपाईँहरू कुनै बागद्वार कुनैसम्म पुग्दा नि त्यो ढलानहरू उहीँसम्म पुगिसकेको छ, देख्नुभयो नि तपाईँहरूले, त्यो कस्तो ताल ताल बनाएको छ ल्याउनुहोस्। अब त्यति त्यो गइसकेको छ। अब तारेबेरसम्म पनि सडक पुगिहाल्यो होइन। त्यस कारणले अब हामीसँग चाहिँ धेरै काम सम्पन्नको स्थितिमा गइसकेको छ। र यो वर्षको चारौँ वर्षको बजेट 2 अर्बको बजेट अहिले यो वर्ष हामीले फ्लो गरेका छौँ, यो लागु नै भएको छैन, हुँदैछ धमाधम बल्ल बल्ल सुरु भएको छ। 1 वर्षभित्र यसको काम देखिन बाँकी र अर्को 1 वर्ष रनिङ पनि बाँकी। सुन्नुहोस्, अहिले तेस्रो वर्षमै हाम्रो चाहिने काम चाहिँ धेरै अर्थमा इन्ड अप छ। तपाईँको 2-2 करोडको दुईवटा चाहिने स्वास्थ्य चौकी भवन बनिसकेको अवस्था छ। खानेपानी 1.5-1.5 2-2 करोडको 3वटा खानेपानी, आज पनि म खानेपानीको उद्घाटनमा जाँदैछु, खानेपानीहरू बनिसकेका अवस्था छन्। सानै खानेपानी यो 30 लाख 50 लाखको त सबै कति कति हो बनिसकेको अवस्था छ होइन। तर अहिले सबैभन्दा ठुलो बनाउन नसकेकामा हाम्रो चाहिँ सुन्दरजल जोरपाटी सडक थियो। अब त्यो पनि अहिले सम्पूर्ण देखिहाल्नुभयो। अहिले हाम्रो त्यो कम्प्लिट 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 गर्दै आयौँ। यो 2 महिनाभित्र हामी पिच सिद्ध्याउने हिसाबमा अब चाहिँ 2 महिनाभित्र पिच हाल्ने भनेर ओके भएको छ। अब यो बनेपछि हामी कहाँ इन्ड अफ काम सिद्धियो।
जति पनि महिला लक्षित कार्यक्रमहरू छ यो पनि हामीले धेरैभन्दा धेरै कार्यक्रमहरू गरिसकेका छौँ। अहिलेको यो कोरोनाको कारणले गर्दाखेरि यसपालि गत वर्ष चैतदेखि हामीले चाहिँ नि थाँती राख्दै आएको कार्यक्रमहरू पनि अहिलेसम्म पनि हामीले गर्न सकिरहेका छैनौँ। यो हाम्रो पथ, यो हाम्रो सडकहरू बनाउँदाखेरि गुजेश्वरीदेखि उत्तरवाहिनी गोकर्णेश्वर महादेव मन्दिर हुँदै उत्तरवाहिनी बागद्वारसम्म चाहिँ हामीले चाहिँ नि यो एउटा पथमार्ग, धार्मिक पथमार्ग बनाउने भनेको छ, त्यो रोकिएको छ। त्यसले गर्दाखेरि त्यो ठुल्ठुलो योजनाहरू चाहिँ नि अहिले त केही रोकिएका छन्, तर धमाधम त्यसको डिपिआरहरू चाहिँ भइसकेको छ होइन।
गोकर्णेश्वर नगरपालिकाको यो 4 नम्बर वडा। अब यसमा हामीले प्राकृतिक हिसाबमा भन्ने हो भने हामीसँग ठुलो एउटा शहीद पार्क, त्यो जहाँ चाहिँ अब पहिला सल्लाहघारी भनेर चिनिन्थ्यो, यज्ञडोल जगडोल, यहाँ चाहिँ जहाँ चाहिँ रावणले यज्ञ गरेको भन्ने कथन छ।
त्यो सँगसँगै अब हाम्रो यो गोकर्ण राजनिकुञ्ज जो चाहिँ अहिलेसम्म पनि पुरै पर्खालले घेरिएको छ, यो जो पनि त्यो पनि हाम्रो गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 मै पर्छ। त्यसमा अहिले गल्फ रिसोर्ट लगायत होटलहरू चलिरहेको छ, जहाँ एउटा हाम्रै वडाको दक्षिण साइडमा रहेको जङ्गल, त्यससँगै चाहिँ सम्झना सदन छ। पूर्व राजाहरू चाहिँ आएर चाहिँ बस्ने ठाउँ एउटा दरबार पनि छ। र हामीसँग शहीद पार्क लगायत माथि पुरानो ऐतिहासिक गाउँ लिच्छवीकालीन राजा मानदेवले शासन गरेको गाउँ छ। यस गाउँमा पनि तपाईँहरू आएर हाम्रो यस क्षेत्रलाई पवित्र बनाउन सक्नुहुनेछ, तपाईँ घुम्न सक्नुहुनेछ। यस क्षेत्रमा घुमिसकेपछि तपाईँहरूले हाम्रो देशमा यस्ता पुराना गाउँहरू पनि रहेछ भन्ने कुरा तपाईँहरू जानकारी पाउनुहुनेछ भनेर म भन्न चाहन्छु। हस्।
अब यहाँ हाम्रो चाहिँ नि स्वर्गपुरी भन्ने छ, एकदम यो 2 नम्बर वडाको एकदम उच्च भागमा छ। त्यहाँबाट चाहिँ करिब हाम्रो भ्याली पनि, काठमाडौँ भ्याली पनि देखिन्छ र स्वर्गपुरी मन्दिर छ। त्यसै गरी पञ्चकन्या मन्दिर छ र यहाँ मेरो मेन रोडबाट केही आधी किलोमिटरभित्र चाहिँ राधाकृष्ण मन्दिर छ। अब यी मन्दिरहरू चाहिँ नि एउटा हेर्न लायक छ।
सांस्कृतिक धरोहर सहितको समृद्ध सहर, धार्मिक मौलिकता र विशिष्ट अस्तित्व बोकेको गोकर्णेश्वर नगर, यो नारा लिएर आर्थिक क्रान्तिको दिशातिर उन्मुख छ गोकर्णेश्वर नगरपालिका।
सबभन्दा विशेष त हाम्रो कृषिमा आधारित भएको, त्यसमाथि अब गोकर्णेश्वर नगरपालिका एक नम्बर वडा मात्रै हो सायद कृषिको चाहिँ उपज जमिन भएको होइन। हामी कृषिको क्षेत्रलाई चाहिँ निकै फोकस गरिरहेका छौँ र दिने पनि अनुदानदेखि लिएर सबै काम गरिरहेका छौँ। दोस्रो पर्यटन विषयमा पनि हामीले चाहिँ एकदम व्यापक रूपमा चाहिँ प्रचार प्रसार हिँडिरहेका छौँ, किनभने अहिले सबै ठुलो धनै पर्यटन पनि हो, कृषि पर्यटन हो भन्छु म चाहिँ। त्यसको लागि चाहिँ एकदम व्यापकता रूपमा हामी हिँडिरहेका छौँ र त्यति साथसाथै मेयर साहबले पनि योलाई चाहिँ उच्चमा बिन्दु पुर्याउनुपर्छ भने उहाँ पनि सल्लाहका साथ अघि बढिरहेका छौँ हामी अहिले।
यस नगरपालिकाको मुख्य सडकको स्तर उन्नतिको काम सँगै काठमाडौँ जिल्लाको एक प्रमुख पर्यटकीय गन्तव्यका रूपमा यो नगरपालिकाले आफ्नो स्थान बनाउँदैछ।
जोरपाटी सुन्दरजल सडक विस्तार एवं निर्माणका लागि नगरपालिकाको अग्रसरतामा विस्तार क्षेत्रसम्म चिनो लगाउने कार्य सम्पन्न भइसकेकोले उक्त चिनो लगाएको स्थानसम्मको संरचनाहरू 3 दिनभित्र हटाई खाली गरिदिनु हुन सरकारवाला सबैमा सूचना गरिन्छ।
नगरपालिकाको विकास र निर्माणका काममा नगरवासीहरू साँच्चै नै खुसी रहेका छन् र आर्थिक प्रगतिको पथमा लागि परेका छन्।
नगरपालिकाले हामीलाई सहयोग गरिरहेको छ। यो खासै यो वडामा चाहिँ यो वडा चाहिँ क्षेत्रफलको हिसाबले 20 किलोमिटर एरिया पर्छ। यहाँ सुन्नाबाट हामी लास्टसम्म जाँदा 20 किलोमिटर एरिया पर्छ। र नगरपालिकाले चाहिँ हामीलाई अहिले मैले भनिहालेँ जो हाम्रो त्यो प्रोजेक्टर स्मार्ट बोर्डको व्यवस्था हामीलाई नगरपालिकाले नै गरायो। र अहिले कक्षा 11 सञ्चालन गर्नका लागि पनि हामी विद्यार्थीहरूलाई अहिले भर्नाको लागि हामी पैसा लिँदैनौँ। करिब करिब 10 लाख पैसा चाहिँ वडा अध्यक्ष अहिले व्यवस्थापन समितिको अध्यक्ष नै हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, उहाँले सहयोग गरेर अहिले 11 कक्षा चलाउनलाई 10 लाख पैसा म तलबको लागि म व्यवस्था गरिदिन्छु भन्ने खालको कुरा गर्नुभएको छ। वडा अध्यक्षको चाहिँ एकदम पूर्ण सहयोग छ हामीलाई, आफै व्यवस्थापन समितिको अध्यक्ष बसेर।